पार्टीभित्रका बोकाहरू पनि तपाईँहरूले प्रश्न गर्नुभएको छ, अदालतले थुना गर पक्राउ गर भन्दाखेरि पनि अदालतको आदेश अहिलेसम्म पालना हुँदैन। यसको अर्थ भनेको मुलुक सत्तासीनहरूको मात्र हो, प्रधानमन्त्रीको मात्र हो, मुलुक त सबैको हो नि, आम नागरिकको, सबै राजनीतिक पार्टीको। लोकतन्त्र मास्नको लागि यदि कसैले यस्ता खालका हरकत गर्छ भने हेर्नु, राणा शासन त 103 वर्षसम्म जनताले सहे, 30 वर्षसम्म पञ्चायत सहे, अनि लोकतन्त्रमा लोकतन्त्रको नामबाट गठन भएका दलहरूको नेतृत्वमा बनेका सरकार, ती सरकारले जनतामाथि गरेका ज्यादतीलाई के अहिलेको चेत भएको जनता, अहिलेको चेतना भएको जनता, अहिलेको चेतना भएका युवाहरूले सहलान्? उहाँले के गर्नुभयो राष्ट्रको लागि? राष्ट्रका उहाँले संसदको लागि के घात गर्नुभयो? संसदीय मर्यादा, संसदीय आचरणको विरुद्धमा उहाँले के गर्नुभयो? अरूको विषयमा प्रश्न उठ्यो, कोशीका सामाजिक विकास मन्त्रीको बारेमा पनि प्रश्न उठेको थियो नि, मानव तस्करीको कुरा। उहाँ त प्रधानमन्त्रीको पार्टीको हुनुभयो, उहाँलाई महाधिवक्ता कार्यालयले मुद्दा नलाग्ने बनाइदियो। अनि छन् कोही मूर्ख छैनन्, कोही अज्ञानी छैनन्। त्यसकारण म आग्रह के गर्न चाहन्छु भन्दाखेरि नेपाली काङ्ग्रेस नेकपा एमालेको नेता हुनुहुन्छ, आदरणीय नेता पनि यहाँ हुनुहुन्छ। म के आग्रह गर्न चाहन्छु भन्दाखेरि हिजो जब सिग्नेचर क्याम्पेनको सनसनी आयो, उहाँहरू दुवै दलका भोट 1 लाखको दरले घट्यो होला। यो आत्मघाती निर्णय किन गरिरहनु भएको छ? के चाहिँ अप्ठ्यारो भयो? संवैधानिक आयोगहरूमा, संवैधानिक निकायहरूमा केही मान्छेहरू खाली छन्, ती आयोगहरूमा आफ्ना मान्छे भर्ती केन्द्र बनाउने अनि आफ्नै ढङ्गले चलाउने, ऐन कानुन कानुनी ढङ्गले होइन, आफ्नै ढङ्गले चलाउने, अदालतमाथि दबाब दिने, अदालतलाई समेत आफ्नो प्रभावमा पार्ने, न्यायालयलाई पनि यस्ता खालका हरकतहरू भइरहेका छन्। यो राष्ट्रको लागि, यो देशको लागि अत्यन्त चिन्ताको विषय हो। तपाईँ हामी सबैले चिन्ता लिनुपर्ने विषय हो र तपाईँहरूले चिन्ता मात्र होइन, हामीले सजग र सतर्क रहनुपर्ने विषय पनि हो। त्यसकारण म हाम्रो पार्टीको तर्फबाट केही पनि बोलेन कि भन्नुहुन्छ उहाँ, हामीले बोलेका छौँ। हामी हिजो मात्र प्रमुख प्रतिपक्षी दलको नेताले आह्वान गरेको विपक्षीहरूको गठबन्धनको बैठकमा हामी सहभागी भएका छौँ। हामीले भनेका छौँ, हामीले हाम्रो तर्फबाट माननीय इन्दिरा राणालाई जुन ढङ्गले हटाउन खोजिँदैछ, सिग्नेचर क्याम्पेन गरिँदैछ, यो नितान्त गलत हो। यो एउटा सम्मानित व्यक्तित्व, एउटा अन्तर्राष्ट्रिय क्षेत्रले पनि पहिचान गरेको व्यक्तित्वमाथिको प्रहार हो, अपमान हो। यो संसदको पनि अपमान हो, संसदमा महिलाहरूको अपमान हो, संसदमा रहेका जनजातिहरूको अपमान हो भन्ने हामीले ठानेका छौँ र यसलाई हामीले हाम्रो तर्फबाट, हाम्रो दलको तर्फबाट हामी यसको प्रतिवाद गर्नेछौँ। मौकामा अलिकता तिर हानिहालौँ, प्रहार गरिहालौँ, राष्ट्रिय स्वतन्त्र पार्टीको पनि चमक दमक धेरै भयो, यसलाई पनि साइजमा ल्याइहालौँ भनेर प्रधानमन्त्रीले प्रस्ताव राख्नु भएको छ। त्यही प्रस्तावलाई कामयाबी बनाउनुको लागि हस्ताक्षर अभियान चलेको छ। यो राष्ट्रको लागि, मुलुकको लागि दुर्भाग्य। एउटा जनजातिको महिला, त्यही पनि अन्तर्राष्ट्रिय क्षेत्रमा महत्त्वपूर्ण योगदान गरेको व्यक्ति, बालबालिकालाई संरक्षणको लागि र अधिकारकर्मी, त्यस्तो व्यक्ति राष्ट्रको एउटा गहना सम्मानित व्यक्तित्वलाई अब यो जाल जेल तिग्रम गरेर पदीय आचरण पुरा नगरेको सन् 2023 पछि तर दिन प्रतिदिन नयाँ नयाँ फन्डाहरू आइरहन्छ। मलाई त के लाग्छ भन्दाखेरि जब देशको नेतृत्व नकारात्मक सोच भएका व्यक्तिको हातमा पर्छ, अनेक खालका जाल जेल षड्यन्त्र तिग्रम गर्ने व्यक्तिहरूको हातमा जब देशको नेतृत्व पर्छ भने अनि त्यति बेला यी सबै कुराहरू आउँदा रहेछ। उहाँहरूलाई के चिन्ता छ भन्दाखेरि संसदमा रहेको उपसभामुख उहाँलाई कसरी हटाउनु, दुई तिहाईको दम्भ, दुई तिहाई भनेको स्थिरताको लागि होइन, उहाँहरूलाई कसले च्यालेन्ज दिन सक्छ अहिले? दुई तिहाई त उहाँसँग छ, उहाँहरूसँग, तैपनि किन डराइरहनु भएको छ साना दलहरूसँग? उहाँहरूलाई विश्वास छैन, आम जनताप्रति विश्वास छैन। त्यसकारण 2023मा, सन् 2023मा माननीय इन्दिरा राणामाथि केही विषयमा भिसा सिफारिस गर्यो भनेर, अमेरिकाको लागि भिसा सिफारिस गर्यो भनेर घाइमे हल्लाहरू चलेका थिए। त्यति बेला पनि यो विषयले प्रेस पाएको थियो, उहाँले आफूले स्पष्टीकरण पनि दिनुभएको थियो।
यो विषय त्यत्तिकै सेलायो, यो दुनियाँलाई थाहा छ। नेकपा एमालेका नेता, लेखा समितिका सभापति ऋषिकेश पोखरेलज्यू, नेकपा माओवादीका नेता माननीय देवेन्द्र पौडेलज्यू र हाम्रो अन्तर्राष्ट्रिय सम्बन्ध समितिका सभापति माननीय अब्दुल खानज्यू र सम्पूर्ण पत्रकार साथीहरू, अहिले देशको चिन्ता भनेको देशलाई ग्रे लिस्टबाट कसरी हटाउने भन्ने कुरामा जानुपर्थ्यो, देशका युवाहरूलाई कसरी रोक्नुपर्छ भन्ने कुरामा जानुपर्थ्यो। सबैको चिन्ता भनेको लोकतन्त्रलाई अलि बलियो कसरी बनाउने, संसारको अगाडि हाम्रो देशको साख कसरी गिर्दैछ, यो विषयमा आम सबै राजनीतिक पार्टीहरू, अझ मुख्य राजनीतिक पार्टीहरू चिन्तित हुनुपर्ने स्थिति थियो। तर दिन प्रतिदिन नयाँ नयाँ फन्डाहरू आइरहन्छ। मलाई त के लाग्छ भन्दाखेरि जब देशको नेतृत्व नकारात्मक सोच भएका व्यक्तिको हातमा पर्छ, अनेक खालका जाल झेल षड्यन्त्र तिग्रम गर्ने व्यक्तिहरूको हातमा जब देशको नेतृत्व पर्छ भने अनि त्यति बेला यी सबै कुराहरू आउँदो रहेछ। आज अन्तर्राष्ट्रिय दात्री निकायहरूले हात छोड्ने स्थिति छ, देश ग्रे लिस्टमा गयो, त्यो चिन्ता उहाँहरूलाई छैन। उहाँहरूलाई के चिन्ता छ भन्दाखेरि संसदमा रहेको उपसभामुख उहाँलाई कसरी हटाउने, दुई तिहाईको दम्भ, दुई तिहाई भनेको स्थिरताको लागि होइन, उहाँहरूलाई कसले च्यालेन्ज दिन सक्छ अहिले? दुई तिहाई त उहाँसँग छ, उहाँहरूसँग, तैपनि किन डराइरहनु भएको छ साना दलहरूसँग? उहाँहरूलाई विश्वास छैन, आम जनताप्रति विश्वास छैन। त्यसकारण 2023मा, सन् 2023मा माननीय इन्दिरा राणामाथि केही विषयमा भिसा सिफारिस गर्यो भनेर, अमेरिकाको लागि भिसा सिफारिस गर्यो भनेर घाइमे हल्लाहरू चलेका थिए। त्यति बेला पनि यो विषयले प्रेस पाएको थियो, उहाँले आफूले स्पष्टीकरण पनि दिनुभएको थियो। यो विषय त्यत्तिकै सेलायो, यो दुनियाँलाई थाहा छ। राजनीति चेत भएको अलिकता जोसुकै व्यक्तिलाई थाहा छ, संवैधानिक परिषदमा 6 जना हुन्छ। 6 जनामा नेकपा माओवादीका अहिले 2 जना हुनुहुन्छ, उहाँसँग नजिक राष्ट्रिय सभाका अध्यक्ष र प्रमुख प्रतिपक्षी दलको नेता पूर्व प्रधानमन्त्री पुष्पकमल दाहालजी हुनुहुन्छ। नेकपा एमालेको तर्फबाट प्रधानमन्त्रीजी हुनुहुन्छ र सम्मान्य सभामुख देवराज घिमिरे हुनुहुन्छ। अनि राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट मान्य इन्दिरा राणा हुनुहुन्छ उपसभामुखको हैसियत र प्रधान न्यायाधीश हुनुहुन्छ। अब नेपाली काङ्ग्रेसलाई संवैधानिक परिषदमा आफ्नो उपस्थिति चाहिएको छ। यही मौकामा अलिकता तिर हानिहालौँ, प्रहार गरिहालौँ, राष्ट्रिय स्वतन्त्र पार्टीको पनि चमक दमक धेरै भयो, यसलाई पनि साइजमा ल्याइहालौँ भनेर प्रधानमन्त्रीले प्रस्ताव राख्नु भएको छ। त्यही प्रस्तावलाई कामयाबी बनाउनुको लागि हस्ताक्षर अभियान चलेको छ। यो राष्ट्रको लागि, मुलुकको लागि दुर्भाग्य। एउटा जनजातिको महिला, त्यही पनि अन्तर्राष्ट्रिय क्षेत्रमा महत्त्वपूर्ण योगदान गरेको व्यक्ति, बालबालिकालाई संरक्षणको लागि र अधिकारकर्मी, त्यस्तो व्यक्ति राष्ट्रको एउटा गहना सम्मानित व्यक्तित्वलाई अब यो जाल जेल तिग्रम गरेर पदीय आचरण पुरा नगरेको सन् 2023 पछि 2025मा उहाँले अरू थप के आचरण पुरा गर्नुभयो? उहाँले के गर्नुभयो राष्ट्रको लागि? राष्ट्रघात। उहाँले संसदको लागि के घात गर्नुभयो? संसदीय मर्यादा, संसदीय आचरणको विरुद्धमा उहाँले के गर्नुभयो? अरूको विषयमा प्रश्न उठ्यो, कोशीका सामाजिक विकास मन्त्रीको बारेमा पनि प्रश्न उठेको थियो नि, मानव तस्करीको कुरा। उहाँ त प्रधानमन्त्रीको पार्टीको हुनुभयो, उहाँलाई महाधिवक्ता कार्यालयले मुद्दा नलाग्ने बनाइदियो। अनि छन् नि पार्टीभित्रका बोकाहरू पनि, तपाईँहरूले प्रश्न गर्नुभएको छ, अदालतले थुना गर पक्राउ गर भन्दाखेरि पनि अदालतको आदेश अहिलेसम्म पालना हुँदैन। यसको अर्थ भनेको मुलुक सत्तासीनहरूको मात्र हो, प्रधानमन्त्रीको मात्र हो, मुलुक त सबैको हो नि, आम नागरिकको, सबै राजनीतिक पार्टीको। लोकतन्त्र मास्नको लागि यदि कसैले यस्ता खालका हरकत गर्छ भने हेर्नु, राणा शासन त 103 वर्षसम्म जनताले सहे, 30 वर्षसम्म पञ्चायत सहे, अनि लोकतन्त्रमा लोकतन्त्रको नामबाट गठन भएका दलहरूको नेतृत्वमा बनेका सरकार, ती सरकारले जनतामाथि गरेका ज्यादतीलाई के अहिलेको चेत भएको जनता, अहिलेको चेतना भएको जनता, अहिलेको चेतना भएका युवाहरूले सहलान्? त्यसैले म के आग्रह गर्न चाहन्छु भन्दाखेरि सरकार सच्चिनुपर्छ, सरकारको नेतृत्व सच्चिनुपर्छ। अहिले विधेयकहरू कस्ता आएका छन्?
सबैले भन्छ यो देशको विकास निर्माण व्यथित जे भइरहेको छ खरिद ऐनले भइरहेको छ। सरकारले त खरिद ऐन संशोधन ल्याउनु पर्ने होइन, अध्यादेश मार्फत भए पनि खरिद ऐन ल्याउनु पर्ने हो कि होइन? ल्याउनु पर्ने हो नि, त्यहाँ कसैको ध्यान जाँदैन। अहिले शिक्षा ऐन छ, शिक्षा विधेयकलाई असार 15 भित्र ल्याउँछु भनेर कमिटमेन्ट गरेको छ, सरकारले सही गरेको छ। शिक्षा विधेयकमा सरकार पक्षले नै लडाइँ गरिरहेको छ। तपाईँहरूले देखिहाल्नुभयो सङ्घीय निजामती विधेयक कुलिङ पिरियडको बारेमा चर्चा परिचर्चा चल्यो, उतार चढाव चल्यो, त्यो कसले गरेको रहेछ भन्ने कुरा पनि प्रमाणित भयो नि त। आज प्रधानमन्त्रीको पार्टीका राष्ट्रिय सभाका सदस्यहरूले संशोधन हालेको छ, कुलिङ पिरियड चाहिँदैन भनेर। अनि यो दुनियाँलाई किन बेकुफ बनाउने, दुनियाँलाई चुतिया के बनाउने, के कसैले थाहा पाउँदैनन् र? मान्छे मूर्खहरू छन्, कोही मूर्ख छैनन्, कोही अज्ञानी छैनन्। त्यसकारण म आग्रह के गर्न चाहन्छु भन्दाखेरि नेपाली काङ्ग्रेस र नेकपा एमालेको नेता हुनुहुन्छ, आदरणीय नेता पनि यहाँ हुनुहुन्छ। म के आग्रह गर्न चाहन्छु भन्दाखेरि हिजो जब सिग्नेचर क्याम्पेनको सनसनी आयो, उहाँहरू दुवै दलका भोट 1 लाखको दरले घट्यो होला। यो आत्मघाती निर्णय किन गरिरहनु भएको छ? के चाहिँ अप्ठ्यारो भयो? संवैधानिक आयोगहरूमा, संवैधानिक निकायहरूमा केही मान्छेहरू खाली छन्, ती आयोगहरूमा आफ्ना मान्छे भर्ती केन्द्र बनाउने अनि आफ्नै ढङ्गले चलाउने, ऐन कानुन कानुनी ढङ्गले होइन, आफ्नै ढङ्गले चलाउने, अदालतमाथि दबाब दिने, अदालतलाई समेत आफ्नो प्रभावमा पार्ने, न्यायालयलाई पनि, यस्ता खालका हरकतहरू भइरहेका छन्। यो राष्ट्रको लागि, यो देशको लागि अत्यन्त चिन्ताको विषय हो। तपाईँ हामी सबैले चिन्ता लिनुपर्ने विषय हो र तपाईँहरूले चिन्ता मात्र होइन, हामीले सजग र सतर्क रहनुपर्ने विषय पनि हो। त्यसकारण म हाम्रो पार्टीको तर्फबाट केही पनि बोलेन कि भन्नुहुन्छ उहाँ, हामीले बोलेका छौँ। हामी हिजो मात्र प्रमुख प्रतिपक्षी दलको नेताले आह्वान गरेको विपक्षीहरूको गठबन्धनको बैठकमा हामी सहभागी भएका छौँ। हामीले भनेका छौँ, हामीले हाम्रो तर्फबाट माननीय इन्दिरा राणालाई जुन ढङ्गले हटाउन खोजिँदैछ, सिग्नेचर क्याम्पेन गरिँदैछ, यो नितान्त गलत हो। यो एउटा सम्मानित व्यक्तित्व, एउटा अन्तर्राष्ट्रिय क्षेत्रले पनि पहिचान गरेको व्यक्तित्वमाथिको प्रहार हो, अपमान हो। यो संसदको पनि अपमान हो, संसदमा महिलाहरूको अपमान हो, संसदमा रहेका जनजातिहरूको अपमान हो भन्ने हामीले ठानेका छौँ र यसलाई हामीले हाम्रो तर्फबाट, हाम्रो दलको तर्फबाट हामी यसको प्रतिवाद गर्नेछौँ। यति भन्न चाहन्छु। धन्यवाद।